आजदेखि भने प्लास्टरिङको काम सुरु भयो। आज भने चाहिँ घर मालिकले पनि सिमेन्ट र भित्ता पक्रे होइन नि अङ्कल? यता फर्किनु त। आज पक्रे होइन? पक्रा भयो नि त आज त। काठको काम चाहिँ आउँदैन भन्दै थियो, अब सिमेन्टको काम चाहिँ आउँछ भन्दै थियो। सुरु गरेँ आज घर मालिकले पनि। काइँला हाम्रो माग्छ, उता हाम्रो स्टेफेन दाजु, यता चाहिँ घर मालिक हो। अहिले भने 4 बज्यो होइन काइँला बाउ? यता हेर्नु त, यता हेर न। बुट के गर्न थालेको? बुट पलिस गर्न थालेको?
हो त, पोलिस गर्नुभएको एक दिनदेखि।
अब फर्किने बेला भयो नि त, घर फर्किने है। अब फर्किने बेला भयो। घर चाहिँ 4 दिनमा चाहिँ बाहिरदेखि लगेर भित्र डल्लै नै प्राय प्राय प्लास्टरिङ भइसक्यो। घर चाहिँ प्राय प्राय प्लास्टरिङ भइसक्यो। यो ठुलो रुम छ, सेवा गर्ने कोठा पनि प्लास्टर भइसक्यो। अनि उता सानो रुम छ, सानो रुमको चाहिँ त्यो 2-3 वटा ब्राकेटमा लाउनु छ, त्यो सक्छ भोलि सक्छ यो रुमको चाहिँ। त्यहाँदेखि चाहिँ भुइँको प्लास्टरिङहरू हुन्छ। यति मात्रै छ अब बाँकी रहेकै, यो भोलि पनि भइहाल्छ। अब यस्तै चल्दैछ यहाँ। यहाँ चाहिँ सक्यो हाम्रो माक्छाले दाजुको सक्यो होइन सेवा?
के हो?
सक्यो। अब भोलि मात्रै होइन माक्छा, भोलि आइन्छ नि त, भोलि गर्छु।
हजुर,
यतापट्टिको फ्रन्ट फेस पनि सक्यो। निमा अङ्कल चाहिँ ऊ माथि बल्ल भर्दैछ आज चाहिँ, बल्ल भरेर बोक्दैछ अङ्कलले। आज चाहिँ निमा अङ्कलले मम्मीकोबाट अलिक आशीर्वाद पाएको छ, मजाले काम गर्दैछ आज, सधैँको जस्तो भुलिएको छैन। माक्छा, निमा अङ्कलले आज बिहान चाहिँ मम्मीकोबाट आशिष राम्रो पाए होइन?
कस्तो आशिष हौ।
आशिष हो बिहान पास्टर आन्टीले आशिष राम्रो दियो होइन बिहान?
ए हजुर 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 हजुर, एकदम
राम्रो आशिष पाएर चाहिँ अहिले चाहिँ ऊ बोक्दैछ नि त सुई सुई होइन?
प्रभुले आँसु दिइरहेको।
पास्टर आन्टीले हौ
ए पाचन हो।
मजाले आशिष दिएकोदेखि चाहिँ काम सुई सुई गर्दैछ होइन आज?
एकदम, नभए त अघि कुदिहाल्थ्यो।
हराउँथ्यो होइन भए?
ए अघि कुदिहाल्थ्यो।
5 दिन 6 दिनमा चाहिँ सब कम्प्लिट भइसक्यो। अब आज चाहिँ लगभग लगभग यो भुइँको फ्लोरिङ पनि कम्प्लिट हुन्छ नि होइन नि अङ्कल? आज हुन्छ नि। आज चाहिँ भुइँको फ्लोरिङहरू पनि कम्प्लिट हुन्छ। त्यहाँदेखि चाहिँ एक दिनको काम रहन्छ यो पेटी घुमाउनु छ है। पेटीमा घुमाउनु चाहिँ फेरि स्टिभन दाजु आउनुहुन्छ, त्यो घुमाउनु चाहिँ लगभग अब यो हप्ताभित्र क्युरिङ स्युरिङ गर्दा के गर्दा यो हप्ता चाहिँ त्यतिकै जान्छ होला। नेक्स्ट विक चाहिँ नेक्स्ट विकदेखि चाहिँ हाम्रो कलरिङहरू सायद सुरु हुन्छ। जे होस् निमङ्गलको घर राम्रो प्रकारले बनिँदैछ। यत्रो साल माटोको घरमा बितायो निमङ्कलले, यसपालि चाहिँ निमङ्कलको पनि सिमेन्टेड घर बनिँदैछ। अलमोस्ट प्लास्टरिङको काम सकिसक्यो। आज भित्र सक्छ भने भोलि यो बाहिर सकेर चाहिँ 4-5 दिन क्युरिङ गरेर त्यहाँदेखि मात्रै कलरको काम सुरु हुन्छ है त। खुसी लाग्यो, कसैको घर आज बनिँदैछ, एउटाले अर्कोलाई सहयोग गर्दै जानुपर्छ, यो नै जिन्दगी हो। अनि अझ धेरै बाँकी काम छ, सिलिङ लाउनु छ, लाइट फिटिङ गर्नु छ, कलर गर्नु छ। अबको 15-20 दिनमा चाहिँ सायद यो घरमा मान्छे सर्छ होला। अब 15-20 दिनमा त सर्छ नि त होइन मान्छे यहाँ।
15-20 दिन लाग्दैन नि।
होइन फेरि उयोहरू पनि त गर्नु पऱ्यो, कलर गर्नु पऱ्यो, अलिक एक दुई दिन क्युरिङ गर्नु पऱ्यो होला है, अलिक सेट
क्युरिङ त गर्नै पर्छ। एक दुई दिन होइन, क्युरिङ त
हप्ता दिन गर्नु नि।
हप्ता दिन गर्नै पर्छ,
हप्ता दिन गरेर सुकेपछि चाहिँ कलर गर्नु पऱ्यो नि। त्यतिन्जेलसम्म चाहिँ अब सुक्छ पनि नि त होइन।
किनभने यो नसुकिकन फेरि कलर गरेर पनि भोलि पर्सि झर्छ।
उडिहाल्छ है, मजाले सफाहरू गर्नु पऱ्यो।
उमिस्यो भने मतलब झर्छ मसला।
लगभग लाग्छ अझै 15-20 दिन टाइम हुँदैछ काम। मिमा अङ्कलले माथि गाडीमा बल्ला ल्याइदिएको छु, फेरि नपुगेर 20 बोरा बल्ला ल्याइदिएको छु। यो बल्ला फेरि डोनेट गर्ने चाहिँ हाम्रो भीमकुमार भाइले फेरि 20 बोरा बल्ला उसको घरमा रहेछ, त्यहाँबाट उहाँले लानु भनेर अहिले म गाडी लगेर गएर चाहिँ लिएर आएँ। आज फेरि 6 दिन 7 दिन भयो होला घर चाहिँ प्राय प्राय अब सिमेन्टको काम लगभग आज चाहिँ सक्छ, किनभने प्लास्टर गरिसकिहालेको छ घर। अब त्यहाँदेखि रहेको चाहिँ के छ भन्दा यो पेची घुमाउनु आज र भोलिमा मोटामोटी काम प्लास्टरको सक्छ। त्यहाँदेखि चाहिँ नेक्स्ट विकदेखि चाहिँ कलरिङमा पुग्दैछ घर। आज स्टेफन दाजु आउनु भएको छ, यहाँ चिलाइदिने कामहरू हुँदैछ। यहाँ घरको सिकुवा प्यासेस, कोहीले प्यासेस भन्छ, कोहीले सिकुवा, कोहीले करिडोर, के हो है, भित्र चिलाइसकेको छ। यसको काम हुँदैछ यहाँ, दाजुले पलिस गरिदिँदैछ। प्रायः मोटामोटी सक्यो काम। अनि अब योहरू मात्रै घुमाउनु छ, सकिन्छ भोलिसम्ममा। हेर्दै गर्नु होला, फेरि अर्को भिडियोमा फेरि पनि भेटघाट हुनेछौँ। तबसम्म माया दिनुहोला, लाइक अनि सब्सक्राइब मेरो च्यानललाई गरिदिनु होला। हवस् त, बाई बाई।